हेलो नमस्ते साथीहरू, welcome back to my another brand new vlog. आज म फिसिङको लागि खलिफा पार्क जाँदैछु दुई भाइ भएर। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Let's go. साथीहरू, यो हो माछालाई जालमा पार्ने यो चाहिँ बल्छी हो। बल्छी बोकेर आएको है। आजबाट स्टार्टिङ आफै किनेको, पहिले चाहिँ भाइको चलाइरहेको थिएँ, आज आफै बल्छी किनेर चाहिँ हिँडेको माछा मार्न। यो चाहिँ खलिफा पार्क, यहाँदेखि अगाडि ब्रिजको छेउमा गएर चाहिँ फिसिङ गरिन्छ है त आज। साथीहरू, यहाँ कस्तो छ भने यतापट्टि यो खलिफा पार्क भइहाल्यो, अनि यतापट्टि यो समुद्र भइहाल्यो। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू, सरर कुदिरहेछ यहाँ डुङ्गाहरू। यो चाहिँ मोटरबाट चलाउँछ, यताको उता उताको यता घुमेको घुमे सरर। हेर्नुहोस्, यो चाहिँ हल्लिँदै नहल्लिने समुद्रमा यो गोरु जोताइ जस्तै लगभग हुन्छ क्या। यो हो जुफेरभन्दा यतापट्टिको समुद्र हो, जुन चाहिँ माथि एउटा बिल्डिङ देखिरहेको छ नि, त्यहाँ स्कुबा डाइभिङदेखि जेटस्की सबै त्यहाँ हुन्छ। जुफेर यतापट्टि छ। अनि यहाँ अर्को कुरा, रोचक कुरा के छ भने यो समुद्रलाई बारेको छ तलपट्टि, अनि यो चाहिँ ओभरब्रिज बनाउनको लागि चाहिँ तपाईँको यो कता कताबाट माटोहरू ढुङ्गाहरू ल्याएर पुरेर बनाएको यो चाहिँ है। यहाँनिर ब्रिज छ। हाम्रो नेपालमा हरेक स्रोत र साधन, ढुङ्गा, माटो, काठ इत्यादि दुनियाँ स्रोत र साधनहरू भएर पनि त्यसको युटिलाइज गर्न सक्दैन है। तर यहाँ चाहिँ स्रोत र साधन नभएर पनि मान्छेहरूले अनेक बुद्धि लगाएर चाहिँ डेभलप गरेको छ। यतापट्टि बोटहरू चल्दैछ है। यता छ क्यापिटल बहराइनको मनामा, अनि यो तपाईँको बहराइन वर्ल्ड ट्रेड सेन्टर, अनि यतापट्टि चाहिँ जुफेर आउँदैछ। यो चाहिँ जुफेर हो है। साथीहरू, आइपुगिसकेका छौँ हामी। यो हो ब्रिज। ब्रिजदेखि मुनि चाहिँ यस्तो छ समुद्र हो। अन्त यतापट्टि यो ब्रिजमा चाहिँ गाडीहरू सुरुरु कुद्दैछ, 100 प्लस। आम्बो, निकै पो टाढा रहेछ त हौ। यस्तोमा त माछा त तल मार्दैछ त हौ। औ तल मार्दैछ त माछा त। ऊ के मार्छ? उफ, सबै यतापट्टि माछाहरू मात्रै मार्नेहरू छ। हामी कहाँ जानु?
Brother, check this quality. Check, check. The fish.
इधर मच्छी है, there is fish.
Yeah. Take the picture.
Okay, ये तो छोटा है भाइ।
छोटे?
यतापट्टि चाहिँ पुल छ, पुलमा आइपुग्न आँट्यो। अब हामी चाहिँ अलिक पुलदेखि उतैपट्टि गएर चाहिँ फिसिङ गर्ने भन्ने योजना छ। साथीहरू, यो चाहिँ ओभरब्रिज हो। एकदमै यहाँ बहराइनको सबैभन्दा ठुलो पुल है। यहाँ चाहिँ माछा साइडमा मान्छेहरू हिँड्ने छुट्टै छ, यता 6 लाइन चाहिँ बिचमा छ, साइडमा चाहिँ मान्छेहरू यहाँ बसेर चाहिँ टक्क लगाएर माछा मार्छ हो। यहाँ हाम्रो भाइ माछा मार्नको लागि यहीँ सुरु गर्नु। साथीहरू, पहिलो सुरुवात भइसकेको छ। मैले चाहिँ के अरे यो बल्छी किनेको, त्यो पनि सुरुवात चाहिँ गरेँ, अब भर्खर हानेको छु, माछा चाहिँ मर्छ कि मर्दैन थाहा छैन। अब झट्का त दिँदैन हौ। आम्बो, अब माछा मात्रै मारेर पनि भएन, खानेकुराहरू खानै पर्यो होइन। भाइ पनि खाइदिइहालौँ न त।
ओके।
ल त, ल चेस।
ल चेस।
आम्बो, साह्रै कडा छ कि क्या हो?
फर्स्ट चाहिँ आज चाहिँ माछा, आज चाहिँ माछा जबसम्म 5 किलो हुँदैन यहाँबाट निस्किने होइन।
मग मग आउँदैछ त। अँ ल,
ल रातभरि बस्ने भए पनि बस्थ्यौँ होइन।
रम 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 हुँदैछ त हौ।
आमामा कडा रहेछ त।
कडा रहेछ त।
आमामामा
खै झट्कै दिँदैन नि। पर उसमा हिपमा त झट्का दिन्थ्यो त। आम्बो, के हो माछा तान्यो कि क्या हो?
आउने हो, एक ठुलो माछा फस्यो कि हो,
अँ फस्यो कि क्या हो? खै आउँदैछ है आउन चाहिँ। ए माछा त उतै समुद्रतिर पो झरेछ त, अन्त चारो मात्रै आउँदो रहेछ त।
सार्क फस्यो कि हो, सार्क त आउँदैछ, सार्क फस्यो कि हो, सार्क
आम्मा,
होइन, सार्क
भाइलाई त अन्त आज त कम त ह्यान्डसम देखेको छैन त अन्त।
के भन्छ, नुहाइँदै गरेर आएको नि त।
आम्मो, भरे त ए चारो मात्र रहेछ। हामीले चाहिँ ट्राई गऱ्यो निकै, माछा चाहिँ मरेन है, तर ए यत्रो ठुलो समुद्रमा पनि माछाको बिउ उत्रेछ त।
यही हो हाम्रो टाइम पास।
टाइम पास हो, तर पनि यसो एक दुईवटा त आउनु पर्ने नि त हौ। मान्छे छैन रहेछ हौ। के भएको? यो चाहिँ ठुलो खालको ब्रिज।
यो ब्रिजमा चाहिँ माछा नमर्ने रहेछ, कति ट्राई गरियो माछा मरेन हो। अब यो ब्रिजबाट साइडमा त्यो जस ओपन ग्राउन्डमा गएर चाहिँ माछा मार्ने कोसिस गर्नेछौँ है त। यहाँ साथीहरू मार्दैछ।
माछा त उफ्रिँदैछ तर।
साथीहरू माछा त मरेन मरेन, यहाँ बल्छी अट्किएर लास्टमा समस्या पर्यो। यो दृश्य देख्न सक्नुहुनेछ, एयरपोर्टबाट प्लेन आकाशमा उडिरहेको है, रकेट गएको जस्तै एकदमै सुन्दर दृश्य। यसपालि हामी माछा मार्न सफल भएन। Thank you for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला है त। See you.